बालेन नेतृत्वको सरकारको 100 दिन, उपलब्धि, अपेक्षा र चुनौती। वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको बालेन नेतृत्वको सरकारले आफ्नो 100 दिन पूरा गरेको छ। 5 वर्षको कार्यकालका लागि गठन भएको सरकारका लागि 100 दिन लामो समय त होइन, तर यही अवधिलाई आधार मानेर सरकारको कार्यशैली, निर्णय क्षमता र काम गर्ने गति मूल्याङ्कन गर्ने अभ्यास भने रहँदै आएको छ। सरकारले पहिलो दिन नै प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, सुशासन, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा सहित 12वटा मुख्य क्षेत्रमा केन्द्रित 100 दिने कार्ययोजना सार्वजनिक गरेको थियो। त्यसयता सरकारले सोही कार्ययोजनालाई आधार बनाएर विभिन्न सुधारका कदम अघि बढाएको जनाएको छ। यस अवधिमा विगतका सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाइएको छ। राजनीतिक पहुँच वा भागबण्डाका आधारमा नियुक्ति भएका 1500 भन्दा बढी पदाधिकारीको नियुक्ति खारेज गरी योग्यता र खुल्ला प्रतिस्पर्धाका आधारमा नयाँ नियुक्तिको प्रक्रिया अघि बढाइएको सरकारको दावी छ। सरकारले निजामती प्रशासन, दलीय ट्रेड युनियन र विश्वविद्यालयमा दलीय विद्यार्थी संगठन हटाउने निर्णय पनि गरेको छ। लामो समयदेखि रिक्त रहेका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको नियुक्ति गरेर सेवा प्रवाहलाई प्रभावकारी बनाउने प्रयास गरिरहेको बताएको छ। सहकारी पीडितको बचत फिर्ता गराउने प्रक्रिया, सार्वजनिक जग्गाको अतिक्रमण हटाउने अभियान, मन्त्रालयको संख्या घटाएर सरकारी संरचना चुस्त बनाउने निर्णय तथा प्रशासनलाई डिजिटल प्रविधि मैत्री बनाउने अभियान पनि 100 दिनभित्रै अघि बढाइएका प्रमुख कदमका रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै अनलाइन सरुवा प्रणाली, डिजिटल फाइल ट्र्याकिङ, अनलाइन जग्गा प्रशासन र समय सीमाभित्र सेवा उपलब्ध गराउने व्यवस्था लागू गर्न थालिएको छ। नागरिक गुनासो व्यवस्थालाई प्रभावकारी बनाउन हेलो सरकार प्रणालीलाई पनि थप सक्रिय बनाइएको छ। सरकारले करिब 100 कानून संशोधन वा नयाँ कानून ल्याउने तयारी गरेको जनाएको छ। त्यसमध्ये 45वटा विधेयकको मस्यौदा तयार भइसकेको बताएको छ। साथै भ्रष्टाचार तथा वित्तीय अपराधसँग सम्बन्धित ठूला प्रकरणमा अनुसन्धान अघि बढाइएको सरकारको दावी छ। समग्रमा सरकारको 100 दिनलाई उपलब्धिमूलक मान्नेहरू धेरै छन्, तर सरकारले घोषणा गरेका योजना र निर्णयको वास्तविक प्रभाव भने आगामी दिनमा हुने कार्यान्वयन र प्राप्त परिणामले नै पुष्टि गर्नेछ।